भएको थियो भने एउटा बदलाको के आयो, भावना आएको थियो हैन। म एक दिन न एक दिन के गर्छु, बदला लिन्छु है। केही समयपछि गएर त्यो के गर्यो, त्यो सैनिक भन्ने हैन त्यो जागिर काहीँ छोड्यो अनि राजनीतिमा के आयो, राजनीति गर्ने क्षेत्रमा आयो। राजनीतिमा आएपछि कुन पार्टी खोलेको थियो उसले, कुन पार्टी खोलेको थियो? हो, नाजी पार्टी भन्छ। के भन्छ? नाजी पार्टी भन्छ है। नाजी पार्टी खोलेको थियो। अनि त्यो हिटलर कहाँका थिए? अस्ट्रेलियामा जन्म भएको थियो हैन। शासक कहाँका थिए? जर्मनीका थिए हैन। शासन व्यवस्था कहाँ सुरु गरे आफ्नो? जर्मनीमा हैन। उहाँले चाहिँ त्यसपछि जर्मनीमा त्यो राष्ट्रपति बने हैन, विजय हासिल गरे त्यो आफ्नो राजनीतिमा हैन। 1934मा के गरे उसले? विजय प्राप्त गर्यो अनि राष्ट्रपति जर्मनीको बन्यो हैन। 1 सेप्टेम्बर 1939 देखि के गर्यो? आन्दोलन सुरु गर्यो हैन। कुन देशप्रति आक्रमण गरेको थियो? पोल्यान्डमाथि हैन। जर्मनीले कहाँ गरेको थियो? पोल्यान्डमाथि आक्रमण गर्यो अनि त्यसैबाट के भयो, एउटा विश्वयुद्ध सुरु भयो है। त्यसको केही जानकारी बढी छैन, देखिहाल्नुहोस् है। दोस्रो विश्वयुद्ध है। दोस्रो विश्वयुद्ध, सेकेन्ड वर्ल्ड वार। ल, सुरु कहिले भयो? 1 सेप्टेम्बर 1939। अनि अन्त्य कहिले भयो? 2 सेप्टेम्बर 1945। धेरै बुकमा के लेखेको हुन्छ? 18 सेप्टेम्बर पनि लेखेको हुन्छ है। सुरु भनेको 1 सेप्टेम्बर 1939 देखि 2 सेप्टेम्बर 1945 सम्म यो क्रान्ति चाहिँ के भयो? सुरु भयो है। कसरी सुरु भयो? जर्मनीले कसमाथि? पोल्यान्डमाथि आक्रमण गरेको है। सोध्छ क्वेसनमा है, दोस्रो विश्वयुद्धमा कुन देशले कुन देशमाथि आक्रमण गरेको थियो? जर्मनीले पोल्यान्डमाथि। अनि प्रथम विश्वयुद्धमा कुन देशले गरेको थियो? सर्बियामा, अस्ट्रेलियाले सर्बियामा है। यस युद्धमा के भएको थियो? कति राष्ट्र सहभागी थिए? 45 राष्ट्र सहभागी थिए। अनि प्रथम विश्वयुद्धमा कतिजना थिए? 32 जना सहभागी थिए। अब यो 45 मध्ये मित्र राष्ट्र अनि विरोधी राष्ट्रमा कतितिर? यानि मित्र राष्ट्रलाई हामी के भन्छौँ? एलायन्स पावर भन्छौँ। के भन्छौँ? एलायन्स पावर भन्छौँ। यानि 42वटा राष्ट्रहरू के थिए यसमा सहभागी थिए है। अनि धुरी राष्ट्र यानि सेन्ट्रल पावर आउनु कहाँ हुनुहुन्थ्यो तपाईँ? कहाँ? होइन, कहाँ हुनुहुन्थ्यो? भोज खान जानुभएको थियो कतै? ल, यति क्लास एब्सेन्ट भयो नि। मित्र राष्ट्रमा 42 राष्ट्रहरू सहभागी थिए होइन। धुरी राष्ट्रमा कति राष्ट्रहरू सहभागी थिए? 3 राष्ट्रहरू सहभागी थिए। टोटल भनेको कति भयो? 45 भयो। मित्र राष्ट्रलाई होइन कुन देशले नेतृत्व गरिरहेको थियो? बेलायत है। नेतृत्व कसले गरेका थिए? बेलायतले। अनि यसको जर्मनीले गरेका थिए है।
त्यसपछि प्रथम विश्व युद्धमा चाहिँ के भएको थियो भनेदेखि जर्मनीको तर्फबाट, मित्र राष्ट्रको तर्फबाट अर्थात् बेलायतको तर्फबाट जापान, इटली लडेका थिए। बुझ्नु भइरहेछ? बेलायतको तर्फबाट अर्थात् मित्र राष्ट्रको तर्फबाट जापान अनि इटली लडेका थिए, हैन? तर दोस्रो विश्वयुद्धमा आफ्नो पार्टी के गर्यो? चेन्ज गर्यो, पार्टी चेन्ज गर्यो। जापान इटली कहाँ गयो? जर्मनीको तर्फबाट लड्यो है। यो पनि कुरा याद राख्नुहोस्। प्रथम विश्वयुद्धमा है, प्रथम विश्वयुद्धमा बेलायतको तर्फबाट लड्ने देश कुन थियो? अमेरिका र के इटाली। तर के भयो दोस्रो विश्वयुद्धमा? हजुर, ए जापान हुन्छ। तर दोस्रो विश्वयुद्धमा के भयो? दोस्रो विश्वयुद्धमा जर्मनीको तर्फबाट लडे, जर्मनीको तर्फबाट लडे। बुझ्नु भइरहेछ? यसको मुख्य कारण के थियो? यो युद्धको मुख्य कारण के थियो? भर्साई सन्धि। भर्साई सन्धि, जुन जर्मनी के थियो? असन्तुष्ट थियो। भयो यति। त्यसपछि आउनुहोस् त, दोस्रो विश्वयुद्धको मुख्य व्यक्तित्वहरू को थिए? जस्तै एउटा के भयो? हिटलर, अर्को मुसोलिनी, अर्को चाहिँ मुसोलिनी, उहाँ चाहिँ इटलीका थिए। यस युद्धका व्यक्तित्वहरू है, व्यक्तित्वहरू को को थिए? अर्को हिटलर अनि अर्को चाहिँ के? मुसोलिनी। उहाँ चाहिँ कहाँका थिए? जर्मनीका थिए, यहाँ चाहिँ इटलीका थिए। अनि मुख्य नायक बनेर कसलाई हामी चिन्छौँ? दोस्रो विश्वयुद्धको हिटलरलाई हामी चिन्छौँ। मुख्य नायक बनेर हिटलरलाई हामी चिन्छौँ। बुझ्नुभइरहेछ? त्यसपछि आउनुहोस्, हिटलरको जन्म कहाँ भएको थियो? अस्ट्रेलियामा। अनि शासक कहाँका थिए? शासक कहाँका थिए? जर्मनी। प्रथम विश्वयुद्धमा सेनाको रूपमा लडेका थिए, सेनाको रूपमा के गरेका थिए? लडेका थिए। प्रथम विश्वयुद्धमा सेनाको रूपमा के गरेका थिए? लडेका थिए। तर उहाँ के भयो? हिटलर चाहिँ धेरै घाइते भएका थिए क्या प्रथम विश्वयुद्धमा है। भर्साइज सन्धि भयो, हिटलर के भयो? असन्तुष्ट थिए हैन। अब म सेनामा काम गर्दिनँ, आफ्नो छुट्टै राजनीतिक पार्टी खोल्छु अनि देशको लागि के गर्छु, केही गर्छु भनेर उसको मनमा आयो है। सेनाको जागिर छोडेर एउटा राष्ट्रिय के भयो, राजनीतिमा आयो। राजनीतिमा आएपछि एउटा पार्टी खोले, त्यो पार्टीको नाम के थियो? राजनीति नाजी पार्टी होइन, राजनीतिक पार्टी को नाम को थियो? नाजी पार्टी खोले। के खोले? नाजी पार्टी खोले। नाजी पार्टी खोलेपछि के भयो? निर्वाचन भयो होइन। के भइरहेछ? नाजी पार्टी खोले है। नाजी पार्टी खोलेपछि के भयो? चुनाव लडे होइन। लडेपछि के भयो? जिते उहाँले होइन, राष्ट्रपति बने। कहिले बने राष्ट्रपति? आयो भनिदिनु पछि यसमा सुधार्नका लागि जर्मनीको राष्ट्रपति को हिटलर बने। के बने? कहिले? 1934मा। 1934मा बने। त्यसपछि उहाँको आत्महत्या है, आत्महत्या कहिले गरे? त्यो युद्ध सुरु भएपछि के गरे उहाँले? आत्महत्या गरे, हारेका थिए। केही भन्नु पनि भइरहेको छैन होइन। आत्महत्या है, हारेपछि उहाँले आत्महत्या गरे। कहिले गरे? 30 अप्रिल 1945मा है। हो, आफैले गोली हानेर गरे। भागेका थिए। आत्महत्या सम्पूर्ण जर्मनी के भयो? कब्जामा भएको थियो, बेलायतको मित्र राष्ट्रको कब्जामा गरे होइन। त्यो सुरुङमा गएर लुकेका थिए होइन, त्यहाँ पनि समाते होइन। अब समातेपछि धेरै खतरनाक दण्ड दिन्छ, त्यसको कारण एकैचोटि मार्ने। अब हेर्नुहोस् न, तर कसलाई थाहा थियो? उहाँलाई त थाहा थियो नि, हिटलरलाई पनि थाहा थियो नि म जित्छु, म बदला लिन्छु नि। तपाईँ पनि लोकसेवा पास सरी तयारी गर्नु भइरहेछ के? के सोच्छ, म त पास गर्छु नि। सबै मान्छेले के गर्छ? हुन्छ होइन, म सक्सेस हुन्छु, त्यही लिएर नै हिँड्छ। भएन भने बुझ्नुभयो? त्यसपछि आउनुहोस् त, अमेरिका चाहिँ के थियो? धनी होइन, गरिबबाट धनी बनेको थियो प्रथम विश्वयुद्धमा होइन। तर जापानले के भयो? जापानले अमेरिकाको एउटा पर्ल हार्बर भन्ने ठाउँ छ, पर्ल हार्बर भन्ने ठाउँ छ, 7 डिसेम्बर 1941मा के गर्यो? बम छोडिदियो। कसले छोडेको थियो? जापानले। कहाँ, कसप्रति? अमेरिकामाथि होइन। 7 डिसेम्बर 1941मा। त्यो ठाउँको नाम के थियो? पर्ल हार्बर होइन। धेरै क्षति भएको थियो त्यो सहर हो अमेरिकाको। तर अमेरिकाले पनि मानेन। 6 अगस्त 1945मा हिरोसिमामा के न्युक्लियर बम हानिदियो, जसको नाम थियो के? लिटल बोय नाम होइन। अब तर केही 2-3 दिन पछि पनि फेरि अर्को छोडिदियो होइन। 9 अगस्त 1945 नागासाकीमा जापानको फ्याटम्यान होइन, जुन न्युक्लियर बम थियो त्यसको असर अहिले पनि जापानमा छ। त्यहाँका के बच्चा जन्मन्छ भने के हुन्छ? अपाङ हुन्छ, हैन? विभिन्न किसिमका रोग पनि अहिले पनि त्यसको असर छ। क्या गुन्डा बनाएगा। त्यही कुरा लेख्नुहोस् त यहाँ। 7 डिसेम्बर 1941 मा जापानले अमेरिकामाथि के गर्यो? आक्रमण यानि बम खसालेको थियो है। किन यति खुसी हुनुहुन्छ तपाईँ? क्लास छुटेको छ त्यही भएर। ल, 7 डिसेम्बर 1941 मा जापानले अमेरिकामाथि के गर्यो? आक्रमण गर्यो। कुन ठाउँमा गरेका थिए? Pearl Harbor. Pearl Harbor भन्ने ठाउँ छ है अमेरिकाको, त्यो ठाउँमा के गरेका थिए? आक्रमण गरे। बुझ्नु भइरहेछ। तर अमेरिकाले पनि मानेन। 6 अगस्त 1945 मा के गर्यो? 1945 मा अमेरिकाले जापानको हिरोसिमा के हिरोसिमामा एटम बम खसाले। 6 अगस्त 1945 मा अमेरिकाले जापानको हिरोसिमामा एटम बम के गर्यो? खसाले, जसको नाम के थियो? LITTLE little boy. यो बमको नाम के थियो? लिटल बोय है। एक्जाममा सोध्छ हिरोसिमामा खसालेको बमको नाम के थियो? लिटल बोय थियो है। तर 3 दिनपछि फेरि खसाले। 9 अगस्त 1945 मा के गर्यो? जापानको नागासाकीमा एटम बम फेरि खसाले। त्यसको नाम के थियो? फ्याटम्यान। फ्याटम्यान थियो है। यति जानेपछि के सक्यो, बढी छैन है। अब सैनिक कति गयो त्यो ऐतिहासिक कुरा हो है। डाटा के रहन्छ त्यो सोधेको अहिले पनि छैन। कतिजना मान्छे मृत्यु भयो, घाइते भयो है, त्यो बुकबाट हेर्नु होला, यो खासै आवश्यक छैन है। यति जानेपछि के भयो हाम्रो वर्ल्ड वार फर्स्ट एन्ड सेकेन्डलाई के गर्ने? बाई बाई टाटा गर्ने है। विश्वको इतिहासलाई के गर्ने? क्लोज गर्ने।